ल है साथी हो, यहाँनिर चाहिँ दुईवटा गोरु दुहुना रहेछ, मही पनि दिनुभयो, एकदम मिठो खालको छ। र यो साग तपाईँले देखिहाल्नुभयो। अनि यो चाहिँ उसको के अरे, उसको सिलामको, सिलाम थाहा होला नि, मिठो हुन्छ नि त्यसको अचार, साह्रै मिठो। मही चाहिँ
उताबाट झन् मोरङ्गे पल्लोपट्टि। हामीले फाँड्दै मोरङ्गे भएको त हामीले बाटो फाँडेको जम्मै क्लियर हालिदिएको नि। यो डाँडादेखि यता चाहिँ फाँड्दै ऊ यहाँ परसम्म
यहाँ परसम्म फाड्नु त्यो डाँडा, त्यो केराघारी ए के अरे कतिजना दुई तिनजना जति फाँड्नेमा बिहानैदेखि लाग्नु है। त्यहाँ फेरि आउँदाखेरि फाँडेछ भने त बुढोले बिताउँछ त।
अमरदाले सिस्नो खानुहुन्न।
भोलि अनि त्यो माथिको 3वटा पाइपले पुग्छ त।
कहिले काहीँ चाहिँ।
होइन, साथीहरू परलाई दुःख दिने।
के अरे सिन्दुर पुछार पुऱ्याइदिएर
होइन, यस्तो भएको यताबाट छिटो ल्याइन्छ कि यता परै जाउँ भन्ने भएको धेरै चिलाएन त कसैलाई।
त्यस्ता मोरङ्गे चिने पो मान्छेले श्रमदाताले।
यसो गरेर त यस्ता गर्दै पुग्ने त पसिना मर होला नि भयो पछाडि।
मै त चिन्दिनँ।
3 दिनसम्म पोलिरहन्छ।
अब मोरङ्गे मोरङ्गे भनेर चिनेन होला, अनि उसले त पसिना पुछ्यो नि होइन। अब के थाहा, मलाई त थाहा थिएन कति पछिसम्म मोरङ्गे। ल हामीले पुल बनाइसक्यौँ। उता नजानु दाइ, ल त्यहाँ आइहाल्नु, बान्नु नि त, ल बान्नु जोगियो अरे। तर हेर्नुहोस् ढुङ्गाहरू गरेर गरेर कहाँ जान्छ जान्छ, कहाँ हो कहाँ कहाँ जान्छ जान्छ। सर तपाईँको नि यो तपाईँले टेक्नु भएको छ नि, उयो जरामा बान्नुपर्छ। यहाँ हेर्नु त, यहाँ हो त भित्र दह्रो जरा छ कि, हो त्यो जरामा बाँधिदिनु त्यो। त्यो दह्रो जरा त्यहाँ गरेपछि त्यो यताउति सर्नु पाउँदैन क्या, पराटो टेके पनि यता टेके पनि। ल र त्यहाँ जो तपाईँले अप्सारो देखेँ, त्यो अप्सारोमा चाहिँ एउटा भर्याङ लाउनको लागि हामीले दाउराहरू काट्दैछौँ। यो दाउराहरू चाहिँ हामी लगेर त्यहाँ भर्याङ बनाउनेछौँ। यो चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ, यो खुकुरी हो। पहिले हाम्रो साथीहरूले काट्दाखेरि भाँचिएपछि यतै फ्याँकेर हिँड्दैछ।
त्यो लानु काम लाग्छ त।
अब यहाँनिर एकदमै फेरि खतरनाक भिड छ। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ स्वाट्टै झऱ्यो भनेदेखि कहाँ पुग्छ त यहाँ हेर्नु है। ल हेर्नु, यहाँबाट त कहाँ झर्छ झर्छ पत्तो पनि हुँदैन। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिउँला सुँगुरको खोर पनि, लजा। अब यस्ता गीतहरू थिए। हेलो महानुभावज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। आज पनि हामी कोकाको रुटतिर जान लागेका छौँ। आज भने पुस महिनाको 8 गते रहेको छ भने भोलि पुस महिनाको 9 गते मङ्गलबारको दिन पनि हामी खानेपानी कोका पार्टो तान्न जानेछौँ। त्यसका लागि रुट सफा गर्नको लागि हामी जाँदैछौँ। अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। हामी घरबाट निस्किसकेका छौँ। यति बेला हामी मङ्गलबारीमा रहेका छौँ। यति बेला चाहिँ हामी पटनाली पुलमा आइपुगेका छौँ महानुभावज्यूहरू। यति बेला हामी सिन्दुर पुछातिर, सरी, हामी यति बेला चाहिँ सिलपाखातिर लागिरहेको छौँ र सिलपाखामा गएर चाहिँ त्यहाँ हामी आज भोलिको लागि चाहिँ कति पाइप चाहिन्छ भनेर हामी नापेर हेर्नेछौँ। किनकि हामीले वारिपट्टि पनि तानिसकेका छौँ भने पारिपट्टि पनि तानिसकेका छौँ र दुईपट्टि तानिसकेको भएको हुनाले चाहिँ अब त्यो बिचमा कति पाइप लाग्छ भन्ने कुरा यकिन नभएको हुँदा त्यहाँ नापेर हेर्नुपर्ने हुन्छ। इनकेस हामीले चाहिँ त्यहाँ आवश्यकताभन्दा ज्यादा पाइप झारियो भने त्यसलाई फेरि चाहिँ तल कति मुस्किलले झारेको भइन्छ, फेरि त्यही मुस्किल गरेर फेरि उकालो तानेर लानु चाहिँ त्यति उचित नभएको हुनाले आज हामी टेन्टेटिभली त्यहाँको टेन्टेटिभ एउटा एरिया चाहिँ दूरी चाहिँ हामी हेरेर आउनको लागि हामी लागिरहेका छौँ। र त्यहाँ गएर आज 1 किलोमिटर 1.5 किलोमिटर अथवा कति छ नि त त्यहाँको त्यो भूभाग, त्यो चाहिँ सबै भिरपाखाहरू नापेर आउनेछौँ। त्यसका लागि हामी लाग्दैछौँ। यति बेला हामी पटनाले पुलमा छौँ र यहाँबाट बगुवा हुँदै हामी चाहिँ चतरा हुँदै चाहिँ बाह्र क्षेत्र हुँदै जानेछौँ। यति बेला चाहिँ हामी बाह्र क्षेत्रमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति धेरै बसहरू लाइन लागिरहेको छ। अब यो मेला सुरु भएको हो कि या के हो होइन, यतिका धेरै चाहिँ गाडीहरू लाइन लागिरहेको छ। प्रहरीहरू पनि हामीले देखिरहेका छौँ, सुरक्षाकर्मीहरू। ल अब हामी चाहिँ भने अझै यहाँबाट उसै जान्छौँ। यो चाहिँ विशेष गरी हामी हिँडिरहेको छ यो चाहिँ काबेली राजमार्ग भनिन्छ, त्यहाँनिर रहेका छौँ यसरी।
कहाँ तिमीहरू त्यो रुट सफल
ल अब चाहिँ हामी कोका खोला तपाईँले देखिसक्नु भएको छ। यो बाह्र क्षेत्रभन्दा माथिल्लो काबेली राजमार्गभित्र पर्दछ। हामी यहाँ आइसकेका छौँ र यहाँ चाहिँ यो सानो डेराहरू देखिरहनु भएको छ। यहाँ चाहिँ यो रोड विभागको प्रोजेक्ट हो या यो चाहिँ जुन नयाँ पुल बनिरहेको प्रोजेक्टकोहरू मानिसहरू बस्ने हुन्। र यसरी यहाँको अवस्था अहिले यो छ महानुभावज्यूहरू। अब हामी भने यो कोका भयो भने यसको यो ठाउँबाट चाहिँ हामी उकालो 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 लाग्नेछौँ माथि र हाम्रो रुटमा पुग्नेछौँ। अब टाइम निकै नै लाग्न सक्छ। त्यहाँ हाम्रो कन्टिन्यू पाइपलाइनको फिनिसिङ गर्ने टोली पनि त्यहाँनिर छन्, त्यहाँ भेट्नेछौँ। र हामी भने अब उता लाग्दैछौँ। ल जाउँ है त, अब खतरा खुद्रु गर्दै जाउँ। ल यसरी हामी चाहिँ यताबाट यसरी लाग्दैछौँ। डाँडा काँडा यहाँको यस्तो छ। यो माथितिर जानु छ, धेरै नै माथि। घना झोड जङ्गल पो छ त, क्या हो यस्तो यो। हे मैचा, हे मैचा सिस्नु,
अझै फुल रहेछ।
त्यो माथि मङ्की कराएको कहाँ कहाँ घाक घाक गर्दै माथि मङ्किज।
कालो अनुहार
यहाँ चाहिँ चिहान रहेछ। चिहान चाहिँ यस्तो हुन्छ। चिहानमा चाहिँ खुकुरी सुकुरी, टर्च लाइट, उहाँले खाएका पिठा बटुको थालहरू।
कुखुरा
खोइ खुकुरी ए ह्याङमा वा पनि रहेछ। यस्तो हुन्छ है।
बोतल
हामी अब जोगी मारेर निस्किँदैछौँ।
भनेपछि
अब बाटो यस्तो छ मानवजीहरू, हेर्नुहोस्। ए यस्तै त हो, यस्तै त हो नि। ए यो फुलहरू चाहिँ केही समयपछि यो फुलहरू सबै पाकेपछि ए लुगा कपडा ट्राकटुकभरि टाँसेर अनुहारभरि टाँसेर यो फुलको भुवा। तर जेसुकै होस् होइन, चाहे बनमारा होस् चाहे जेसुकै होस्, फुले बेला कति सुन्दर देखिने होइन।
एकदम
मान्छे जोसुकै किन नहोस् उमेरमा
राम्रो देखिन्छ,
कुनै न एङ्गलबाट राम्रो देखिन्छ।
राम्रो देखिन्छ।
जस्तै कि म पनि उमेरमा कुनै बेला म पनि ह्यान्डसम क्युट नै थिएँ अरे क्या भन्ने सुने।
मुख बाङ्गेको होस्,
अब अहिले पो बुढो भएर होइन।
मुख बाङ्गेको होस्, खुट्टा बाङ्गेको होस् होइन, जो पनि वयसमा त अलिक समयमा राम्रो हुन्छ कि।
ल हेर्नु, त्यही त, त्यही भएर एउटा गीत थियो नि, चोलिया राम्रो हो कि फरिया राम्रो हो, फरिया राम्रो किन हुन्थ्यो गाँठे, उमेरै राम्रो हो भन्थ्यो प्रकाश ओझा। अब प्रकाश ओझा पनि कतैतिर ओझेलमा परे, विभिन्न चाहिने काण्डा सान्डाहरूको कारणले गर्दा। अब यस्तै छ। हुन त हामी विभेद, विसङ्गति र विकृति विरुद्ध कै हो, तर कला र गलाको चाहिँ खुबीको चाहिँ हामी उच्च सम्मान गर्छौँ र उच्च कदर पनि गर्छौँ। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिउँला सुँगुरको खोर पनि लजा। अब यस्ता गीतहरू थिए। अब चाहिँ हामी जोगीमारामा आइसकेको छौँ। यहाँबाट चाहिँ हामी अब नाप्न सुरु गर्छौँ र फाँड्नुपर्ने ठाउँमा केही फाँड्छौँ पनि। यहाँबाट जाउँ भने पल्टिन सक्ने सम्भावना हुन्छ। ए ए ए ए ए ए र यस्तो छ। यहाँबाट चाहिँ हामी आज चाहिँ भनेको यो पोहोर हामीले बनाएको पोइन्टहरू जो ढुङ्गातिर लेखिएको थियो र रुखतिर लेखिएको थियो, त्यो बर्खाको पानी झरीले सबै लेउ आएर त्यो छोपिएको, घारीले छोपिएको हुनाले देख्न सकिएन। र हामी यसपाला चाहिँ यो पारी सिन्दुरपुसा भन्छ जसलाई, होइन, सिन्दुरपुसा, यो हामी लुकुवातिर जाँदैछौँ, तर लुकुवा पुग्नु पर्दैन हामी। त्यो एरिया को अस्ति नै हामीले यहाँ ओह्रसम्म लिएको पाइप त्यहाँबाट चाहिँ सिल्पाखाको पल्लो छेउसम्म यता उसो जाँदाखेरि कति चाहिँ पाइप लाग्छ भनेर हामी हेर्दैछौँ। अब कति पाइप लाग्छ भनेर किन हेर्न पर्यो त भन्ने प्रश्न गहन विषय हो। किनभने हाम्रो यो पारी पनि हामीले पाइप बिछाइसकेको छौँ भने यो अगाडि पनि पाइप बिछाइसकेको छौँ र पछाडि पनि पाइप बिछाइसकेको छौँ। अब बिचको दूरी चाहिँ हाम्रो बाँकी रहेको छ। अब बिचको दूरीमा चाहिँ पाइप यकिन कति लाग्छ त भनेर हामीले ननापी त थाहा नहुने कुरो भयो। पोहोरको हाम्रो मार्किङहरू पनि सबै सकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी नापेर भोलिको लागि कति पाइप झार्नुपर्छ भन्ने यकिन गर्नेछौँ बेलुकीसम्म, रात साँझसम्म। अनि त्यस पछाडि चाहिँ हामी त्यो अनुसारको पाइप चाहिँ झार्नेछौँ। र अब पाइप त्यति नै झार्नुपर्ने कारण किन त भन्ने प्रश्नमा हामीले पाइप भनेको चौदण्डाबाट धेरै माथिबाट ल्याउनु पर्ने हुन्छ। धेरै माथिबाट पाइप ल्याउँदाखेरि चाहिँ अब धेरै पाइपहरू झऱ्यो भने, धेरै पाइपहरू आवश्यकताभन्दा ज्यादा पाइप झरेको खण्डमा त्यो पाइपलाई फेरि रिभर्स ब्याक गर्नका लागि हामीलाई फेरि धेरै मेन पावरहरू चाहिन्छ। ओह्रालो झार्न त सीमितले सकिन्छ, तर फेरि उकालो तान्नका लागि यति धेरै गाह्रो हुन्छ कि डबल मेन पावर चाहिन्छ र धेरै गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो दुबारा काम नहोस् भन्नका लागि हामी एक दुईजनाले यहाँनिर चाहिँ आज नाप्नेछौँ र हामी एउटा स्केलले चाहिँ त्यो पाइपहरू यतासम्म झार्न सकौँ भन्ने मेन उद्देश्यका साथमा आज हामी आएका छौँ। र हामी पुरानो पाइपलाइन भर्खरै मात्रै आइपुगेका छौँ र यो पुरानो पाइपलाइनबाट हामी नाप्दै नाप्दै अगाडि बढ्नेछौँ। र यताको पोइन्टबाट, त्यो पूर्वको पोइन्टबाट पश्चिमसम्म ल्याएको पोइन्टमा पुग्दा त्यो बिचको चाहिँ दूरी कति हुन्छ त भन्ने हामी निर्कोल गर्नेछौँ। आज हामीलाई निकै नै लाग्छ होला सायद। अब यो ठाउँमा सायद 1 किलोमिटरभन्दा ज्यादै छ महानुभावज्यूहरू। यसरी चाहिँ हामी आउँदैछौँ। यो ठाउँ लुकुवा भन्छ। यहाँभन्दा मुनि मुनि चाहिँ एकदमै ठुलो खतरनाक भिरहरू छ। त्यो भिरको टाकुराको भागहरू हो यो। यहाँभन्दा उँधो चाहिँ एकदमै लामो लामो भिर, ठाडो भिर र नामै पनि लुकुवा, एकदम लुकेको ठाउँ छ महानुभावज्यूहरू। यो लुकेको ठाउँ एकदमै लुकेको छ, त्यसरी बुझौँ। अब यहाँनिर एकदमै फेरि खतरनाक भिर छ। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ स्वाट्टै झऱ्यो भनेदेखि कहाँ पुग्छ त यहाँ हेर्नु है। ल हेर्नु, यहाँबाट त अब, यहाँबाट त कहाँ झर्छ झर्छ पत्तो पनि हुँदैन। त्यो छ, यस्तो छ यहाँको अवस्था चाहिँ। कहाँ कहाँ यहाँदेखि उँधो त। खै अर्को दाइ चाहिँ?
यो चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ, यो खुकुरी हो। पहिले हाम्रो साथीहरूले काट्दाखेरि भाँचिएपछि यतै फ्याँकेर हिँड्दैछ।
त्यो लानु काम लाग्छ त।
खुकुरी
जति काम लाग्छ।
लाग्ने चाहिँ लाग्नै थियो रहेछ। त्यहाँ जो तपाईँले अप्ठ्यारो देखेँ, त्यो अप्ठ्यारोमा चाहिँ एउटा भर्याङ लाउनको लागि हामीले दाउराहरू काट्दैछौँ। यो दाउराहरू चाहिँ हामी लगेर त्यहाँ भर्याङ बनाउनेछौँ ताकि त्यो अप्ठ्यारोमा सजिलो होस् जानलाई भनेर।
त्यसको त भर हुँदैन
ल, म चाहिँ वारी आइसकेको छु। यो छङ्गाथुर भिड छ यहाँ। अब त्यसलाई चाहिँ हामी यहाँ लिएर यहाँ तेर्साउँछौँ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ। त्यसलाई ल्याएर हामी यहाँ तेर्साएपछि यहाँ हिँड्न अलिकति सजिलो हुन्छ कि भनेर। एकदम जोखिम छ, के गर्नु।
पाइप उठाउनु
ल, अब म पनि सहयोग गर्नुपर्छ है, अप्ठ्यारो आयो। ल, हामीले यहाँ पुल बनाइसक्यौँ।
ए त्यता नजानु,
उता नजानु दाइ,
यो त बान्नु पऱ्यो नि। म बान्छु नि।
ल त्यहाँ आइहाल्नु, बान्नु नि त, ल बान्नु जोगिएर है। तर हेर्नुहोस् ढुङ्गाहरू गरेर गरेर कहाँ जान्छ जान्छ, यो कहाँ हो कहाँ कहाँ जान्छ जान्छ।
नजानु त कहाँ खुसी छ घरै कुनै घर नि त सिकाएको छ भन्दा
सर तपाईँको नि यो तपाईँले टेक्नु भएको छ नि, उयो जरामा बान्नुपर्छ।
यो मुढामा बाँध्नुपर्छ, यो
यहाँ हेर्नु त, यहाँ हो त भित्र दह्रो जरा छ कि, हो त्यो जरामा बाँधिदिनु त्यो। त्यो दह्रो जरा त्यहाँ गरेपछि त्यो यताउति सर्नु पाउँदैन क्या, पराठो टेके पनि यता टेके पनि।
किन अर्को ल्याउनु भएन? अर्को ल्याउनु पर्छ। यहाँ लहरा छ सर, त्यहाँ लहरा छ, काट्नु त खुट्टामा बिर्यो।
ल र ल
चिप्ल्यो भने फेरि चोकेले कोकेले काट्ने थाहा छैन।
हामीले यो बनाएर हामी आयौँ।
कति सप्रेर भइसक्यो ठुलो ठुलो
गाउँको अर्ग्यानिक मुला।
हरियो।
यो चाहिँ यहाँ हेर्नुहोस्, यस्तो हुन्छ है। यसको पातको यो कलिलो कलिलो पात हुन्छ नि यसरी टक्क। अब सफा ठाउँ छ यहाँनिर, केही नो डाउट होइन, सफा ठाउँ छ। अनि मैले चाहिँ घरबेटीलाई साग खानै भनेको, खानु मुलै पनि खानु, के के छ खानु भनेर भन्नुभयो। अनि गाउँहरूको मान्छेहरू त्यसै पनि सो काइन्ड हुन्छ। अनि यसरी चाहिँ अनि यहाँनिर मुलाको पात टिपेपछि यो पातलाई चाहिँ यसरी खानु। किनकि यो ग्रिन भेजिटेबल हो र मुलाको यस्तो सानो पातहरू चाहिँ, कलिलो पातहरू चाहिँ पिरो हुन्छ र टेस्टी पनि हुन्छ। I think good for health also. Thank you very much. हामी पाइपलाइन नापिरहेको छौँ। हाम्रो पाइपलाइन चाहिँ यहाँ छ।
मजाले गरेको थिएँ त्यो हेर न।
ए हाम्रो पाइपलाइन हामीले यहाँसम्म नाप्दै आएको छौँ। अनिदेखि हामी अगाडि बढ्छौँ। ल है साथी हो, यहाँनिर चाहिँ दुईवटा गोरु दुहुना रहेछ, मही पनि दिनुभयो, एकदम मिठो खालको छ। र यो साग तपाईँले देखिहाल्नुभयो। अनि यो चाहिँ उसको के अरे, उसको सिलामको, सिलाम थाहा होला नि, मिठो हुन्छ नि त्यसको अचार,
आफै खुन्ने ढुङ्सा सानो
साह्रै मिठो। मही चाहिँ एकछिनमा खाउँला, पहिले साग चाहिँ खानु पऱ्यो यो उसँग हुन्छ।
सिलामको सफा इलाम पुग्नुपर्छ।
सिलामको अचार र साग खाने।
इलाम पुग्नुपर्छ। फर्सस।
हामी त्यहाँबाट साग खाएर हिँड्यौँ र यस्तो छ ठाउँ, यस्तोमा हामी हेर्दै हिँडिरहेको छौँ। 4-2 भएन सर, 4-2 भनेपछि 4-3 यतै छ, कता खुट्टातिर हो त। भोलिको हाम्रो रुट लगभग यतै हुनेछ। यस्तोमा हामीले पाइप गनिरहेको छौँ कति माला लाग्छ भनेर। यो त्यति सजिलो छैन महानुभावज्यूहरू।
4
ल 4-1 यहाँसम्म आयो।
5 पाना भएन।
ल यहाँसम्म हामीले लगभग लगभग 500 मिटर जति नापिसकेका छौँ। अब हामी फेरि अगाडि बढिरहेको छौँ। यस्तो छ खात्रा खुद्रुक।
साढे पछि 5 माला कोला बारीसम्म
कति भयो त्यहाँसम्म?
एउटा
ल यहाँ 2.1 2.1 2.1, यहाँसम्म 2.2
2 2
2.2 2 2, अनि यहाँ 2.3, मिनिङ 3 माला।
3 माला।
ओके। ओहो, अब यहाँ त हेर्नु त के हो यो? महानुभावज्यूहरू, यति बेलाको दृश्य तपाईँले देखिरहनु भएको छ। यो केराघारी छ र यहाँबाट तपाईँले यो दृश्यहरू देखिरहनु भएको छ र यहाँनिर चाहिँ यो गाउँहरूलाई चाहिँ सिलपाखा भन्ने गर्दछ र सिलपाखा त्यो हो, हामी सिलपाखाभन्दा यतापट्टिको, हुन त यसलाई पनि सिलपाखा नै भन्छन्, तर जोगीमाराको साइड र सिलपाखाको साइड एउटा बोर्डर साइडमा रहेका छौँ। र यति बेला चाहिँ यस्तो एकदमै एकदमै गाह्रो ठाउँहरू हुन्छ। अब यहाँनिर हाम्रो पाइपलाइन त्यहाँनिर छ, झपक्कै ढाकेको छ, यसलाई क्लियर गर्नु छ। हामी मेजरमेन्ट गर्दै हिँडिरहेका छौँ, तर यहाँनिर अँडेली काँडाहरू पनि थुप्रो छ। र यो चाहिँ यहाँदेखि ऊ परसम्म यो केराघारीमा चाहिँ केराघारी मात्रै होइन, सिस्नो पनि उत्तिकै छ क्या, पोलेर मार्छ। अँडेली काँडाहरू त्यहाँ हेर्नुहोस् त, त्यो मतलब उल्टा फर्केको काँडा हुन्छ नि, यसरी उल्टा स्वाट्ट भयो भने पुरै हातहरू चिर्ने। त्यो हातहरू चिरेको कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ मेरो होइन, यसरी हातहरू चिरेको यस्तो छ है। अनि यता दाहिने हातमा पनि हेर्नुहोस् होइन, कता गयो फेरि, अब यता दाहिने हाततिर पनि यो खतहरू सबै, र यता माथितिर माथितिर पनि थुप्रो छ। अब यहाँ हाम्रो सर चाहिँ यो केरा समातेर यता जाउँ भनेको, अँडेली काँडा छलौँ भनेको, यहाँदेखि चाहिँ गर्लामै ऊ तल तल पछि जानुभयो, तलबाट फेरि निस्किनुहुन्छ। त्यहाँ हेर्नुहोस् फेरि त्यो निस्किने ठाउँमा फेरि अँडेली काँडा होइन, त्यहाँ चाहिँ फेरि असाढेको काँडा यस्तो तिखो तिखो भएर बसिरहेछ। अब हामी यहाँबाट फाँड्दै जानुको अर्को विकल्प छैन, किनकि बाटो त बनाउनु पनि परिहाल्यो र हाम्रा अरू साथीहरूले पनि बनाउने छन्। अरू साथीहरू फिनिसिङ गर्दै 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 यो पर परको डाँडाबाट आउँदै हुनुहुन्छ र भोलि हाम्रो पाइप चाहिँ यो परको डाँडाबाट चाहिँ माथि माथि माथिबाटबाट झर्नेछ। धेरै अप्ठ्यारो गाह्रो छ र त्यहाँबाटै किन ल्याउने त यता भन्ने प्रश्न पनि उठ्ला। तर यो बाटोबाट माथि निस्किने हो भनेदेखि यहाँ माथि चाहिँ चट्टानै चट्टान धेरै भिरालो रहेको छ र हामीलाई परबाट ल्याउनु बरु के अरे केही ठाउँमा मात्रै रिस्क छ भने केही ठाउँमा त फेरि तेर्सो तान्ने हो। तर माथिबाट झर्दा चाहिँ एकदमै ओह्रालो भिरालो भएकोले त्यहाँ तुफान झऱ्यो भनेदेखि एकैचोटि गाउँ काटेर माथिल्लो तल झर्ने सम्भावना पनि धेरै छ। त्यसले थुप्रै क्षतिहरू पुर्याउन सक्छ। त्यसले गर्दा पोहोरको साल पनि हामीले रेकी गरेर सबै ठाउँ हेरेर, हुन त हामीले नकुदेको डाँडाहरू छैनन्, नपछ्याएका खोलाहरू छैनन् र नदेखेका भन्ज्याङ र चौतारीहरू पनि छैनन् महानुभावज्यूहरू। त्यसरी चाहिँ हामीले गरेका छौँ र यसपाला चाहिँ ठ्याक्कै यहाँनिर कति पाइप लाग्छ भनेर यो बिचको जो हाम्रो छुटेको भाग छ त्यो भागको लागि मात्रै भएको हुनाले हामीले मेजरमेन्ट गर्नु छ। श्रमदाता हो भन्दैमा उहाँहरूलाई अनावश्यक तरिकाले दुःख दिने काम गर्नु मिल्दैन हाम्रो नैतिकताले। र उहाँहरूले जो इफोर्ट दिनुभएको छ त्यो चाहिँ पर्टिकुलरली सही ठाउँमा हुनुपर्छ, लगाइदिनुपर्छ है भन्ने हाम्रो मान्यता हो। त्यसका लागि आज हामीले दुःख गरिरहेका छौँ। त्यतिकै ल्याएर श्रमदाता हो भन्दैमा बोकाएर मात्रै यता पठाएर फेरि पछि अर्को ठाउँतिर तनाएर मात्रै हुँदैन। एउटा लजिकल हुनुपऱ्यो, व्यावहारिक हुनुपऱ्यो, सामाजिक हुनुपऱ्यो। उहाँहरूले दिएको योगदानको कदर गर्नका लागि पनि हामीले पनि उत्तिकै अभ्यास गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। र हामी त्यो अभ्यासका लागि हदैसम्म हामीले प्रयास गर्नेछौँ र हदैसम्मको प्रयासहरूमा हामी यसरी हिँडिरहेका छौँ। र यहाँ यो बिचमा यो ग्यापिङमा कति पाइप झार्नुपर्छ, मतलब कति सयवटा झार्नुपर्छ भन्ने हो। दुईवटा तिनवटा चारवटा झारेर हुँदैन। यहाँ लाखौँ पाइपहरू मध्येमा यहाँ सयौँ झार्नुपर्नेछ यो ग्यापिङमा। त्यसले गर्दा सयौँहरू मध्येभित्रमा सयौँ माला है, फेरि टुक्रा होइन, त्यसमध्येमा कतिवटा चाहिँ लाग्ने हो त, 100, 150 होइन, त्यसको आधारमा 120, 105। त्यसको लागि आज हामी यसरी प्रयास गरिरहेका छौँ। यहाँको अवस्था भने अहिले यस्तो छ है। चाहिँ फेरि सिस्नै सिस्नु भएको हुनाले दल्दै हिँड्न पनि सकिँदैन, किनकि सिस्नुले फेरि दह्रो तरिकाले दनक दिइहाल्छ। खाँदा मिठो तर चिलाइ खाँदाखेरि नमिठो। अब यो सफा गऱ्यो भने भोलि फेरि श्रमदाताहरूलाई होस्। हुन त हामी बिहान पनि सफा गर्नेछौँ। अहिले चाहिँ भने हामी यो सिस्नु भएकै ठाउँ चाहिँ सफा गर्दैछौँ।
फेदैमा हान्ने कस्तो रिस उठ्छ नि।
यो घोचाले मैले ठेल्छु, सरले ड्याङड्याङ काट्नुहुन्छ। सिस्नै सिस्नु छ, सिस्नै सिस्नु, सिस्नै सिस्नु, हाई विष्णु भन्नु सिस्नु, बाँदरलाई लिस्नु। 4.2 अगेन यहाँनिर। गाह्रो छ हौ, गाह्रो छ। ओह्रालो छ तर रुख भएर चाहिँ त्यहाँ 4 2 उ त्यहाँसम्म 4 3।
4 2 यहाँसम्म 4 3 5 माला
रात पर्न लागिसकेको छ महानुभावज्यूहरू। सिस्नु नै सिस्नु छ। यहाँबाट हुँदै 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 हामी यसो गरेर त पारी निस्किनु पर्ने छ। अनि पारीबाट पनि धेरै पर पुग्नु छ। खोइ कति बेला पुग्ने होला। एकदमै गाह्रो छ। अब यो सिस्नु नभएदेखि त हामी माड्दै पनि हिँड्थ्यौँ। अब यो सिस्नुहरूलाई माडेर हिँड्न मात्रै त्यति सजिलो छैन होइन, एकदमै डुकुवाल डुकुवाल छ फेरि उस्तै। अब माथितिरबाट जाउँ भनौँ भने पनि उता पनि त्यस्तै छ। अनि अब अर्कोतिरबाट फाँड्दै जानुभन्दा पाइपलाइन नै फाँड्नु बेस। आइलाको बाउ कोसँग लड्नु। हेर्नु, सिस्नु नै सिस्नु, सिस्नु नै सिस्नु, हाई विष्णु भन्नु, सिस्नु नै सिस्नु, हाई विष्णु, बाँदरलाई लिस्नु।
दुई माला भयो नि एकको
दुई माला
रमाइलो बिहान थोरै हाँस्ने है। हुँदैन हुँदैन, त्यसमा चाहिँ हुँदैन भने कि तपाईँले के गर्नु खोज्नु भयो?
हो त नि। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरे भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
अलिकति।
ल हेर्नुहोस्, सिस्नु नै सिस्नु छ। हामीलाई पनि निकै लामो ठाउँसम्म सिस्नु पऱ्यो। यहाँ पनि निकै लामो ठाउँसम्म सिस्नु परेको छ। अब यहाँनिर चाहिँ तपाईँको हामीले अरू झाडी जस्तो मार्दै हिँड्ने अवस्था छैन। यहाँ चाहिँ जसरी हुन्छ do or die, मतलब कि फाँड कि चाहिँ सिस्नुले चिल, सिस्नुले चिलेर मात्र त सकिँदैन। त्यसले गर्दा फाँड्नुको अर्को औचित्य नरहेको हुनाले हाम्रो सरले फाँडिराख्नु भएको छ। यहाँ आइपुग्दाखेरि 2-3 भयो ल, मतलब 3 माला भयो। फेरि त्यहाँदेखि अब अगाडि हैत्तेरिकन रात पर्ने नै भयो। सबै यो केराहरू चाहिँ बाँदरले हेर्नु न, बाँदरले सब झुन्डेर केराहरू, यो केराहरू चाहिँ फुलेर कोसा लाग्ने बित्तिकैदेखि बाँदरले खान थाल्छ सबै। यो ठाउँमा केरा उत्पादन धेरै हुने हो यो जङ्गलतिर, तर बाँदरले अब खाइदिइहाल्छ। हुन त प्रकृतिको एउटा त्यो पनि एउटा वरदान हो। त्यसले गर्दा प्रकृतिमा यहाँ केरा फल्छ, प्रकृतिमै रहेको बाँदरले अब खान्छ। क्यार्नु त हो। यो 55, यहाँदेखि उता भनेको हाम्रो 55वटा लाग्छ भन्नु खोजेको यता जोगीमारातिर। अब यता उसो चाहिँ भनेको हाम्रो अझै काउन्टिङ गर्न बाँकी छ, शिल्पाखासम्म पुग्नुपर्ने छ। त्यहाँसम्म पुगिन्छ होला। त्यहाँदेखि उताको चाहिँ फेरि राख्दै ल्याउँला। त्यहाँदेखि यता कति लाग्छ भन्ने कुरा हिसाब आएपछि माथि ब्यालेन्स गर्नुपर्छ। 5 बज्नै लागेको छ मानवज्यूहरू। सिस्नु लगायत मोरङ्गा सिस्नु हुन्छ, जसले चिल्यो भने सिस्नुभन्दा धेरै दिनसम्म दुख्ने हुन्छ। रात पर्न लाग्यो, 5 बज्न लागिसकेको छ। हामी भर्खर यो खोजमा आएको छौँ, यस्तो खोज छ। अब हाम्रो पाइपलाइन यहाँ छ, यसको नम्बरिङहरू हेर्दै आउन यति गाह्रो। म चाहिँ यहाँ पाइपहरू उतैसम्म आएर मुस्किल मुस्किल यता झुन्डेर आएँ। साथी पर आउनुहुन्छ सर, मुनि मुनिबाट आउनु,
फाट्दा मोरङ्गा तले झार्दै भने भएन,
आउनु मुनिबाट।
काटिसक्यो मैले।
अनि यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। के गर्नु, चराहरू बास बसेर कराउँदैछ। रात पर्दै गएपछि चराहरू बास भइँदै जान्छ। यता उताको बस्ती स्थिति हेर्नु, जङ्गल गाह्रो छ, निकै कठोर छ, बाटो छैन जङ्गलको यात्रा। पाइप पछ्याउँदै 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 हामी आएका हौँ। त्यहाँदेखि यता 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 गएर पर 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 त्यहाँबाट यस्तो गर्दै, यहाँबाट यस्तो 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 गर्दै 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 हामीले उहाँबाट चाहिँ पाइप पछ्याउँदै आएका हौँ। मतलब निकै लामो यात्रा गरेछौँ हामीले। म अन्त्यमा तपाईँहरूलाई आज कति गरियो भन्ने म बताउनेछु, किनकि हामीले नाप्दै आएका छौँ। कता अँध्यारो हुन लागिसक्यो यार।
बाटोमा फेरि Oh no, come in here. Come here.
Always I want problem भने जस्तै भयो त।
Tiger.
Oh my God, always I want problem.
Come in the tiger, no.
फेरि यता बाटो यस्तो छ, अब हेर्नु त, ओ यता यस्तो छ। अब यो कसरी जाने त? छैन बारी तर जताततैको केरा घारी, छैन बारी जताततैको केरा घारी, छैन बारी जताततैको केरा घारी। हेत्तेरिकन जान्छ क्यार है आफ्नै दारी। अब चाहिँ रात पर्न लागेको छ मानवज्यूहरू, यहाँसम्म आएका छौँ र यहाँबाट हामी फर्किँदैछौँ। यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँको 78 माला हामीले लाग्ने रहेछ र यता उता अझै धेरै लाग्नेछ। 78 माला भनेको चान्चुन चान्चुन 1400 मिटर हो, भनौँ मतलब 1.4 किलोमिटर त यतै नै लाग्ने देखियो। र हामी अब भने यो पारीको घना जङ्गलतिर जान सक्दैनौँ, किनकि 5 बजी गएको छ, अब मात्र 6 मिनट बाँकी छ 5 बज्नका लागि। र अब चाहिँ भने हामी यहाँबाट ओह्रालो लाग्छौँ। ओह्रालो लागेर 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 हामी पुग्नुपर्नेछ बाह्र क्षेत्र मन्दिरको छेउमा हाम्रो बाइक राखेका छौँ। त्यहाँसम्म झर्दा ओर्दा त हामीलाई धेरै अँध्यारो हुन्छ। हामी मोबाइल बालेर जेनतेन जानेछौँ। र अब चाहिँ भने हामी हाम्रो आजको कार्यक्रम स्टप गरेका छौँ। एकदमै अब किनभने रात पर्ने सम्भावना धेरै बढी छ। लगभग लगभग आज पुस महिनाको 8 गते भइरहँदाखेरि दिन एकदमै छोटो छ। ट्याक्क 5 बजे पछाडि लगभग लगभग अँध्यारो भइ नै हाल्छ। तपाईँले यताको अवस्थाहरू देख्न सक्नुहुन्छ, निकै अँध्यारो भएको महसुस भइरहेको छ। हामी यहाँबाट अब कुद्दै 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 गुटुङ टुङ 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 यसरी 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 कुद्छौँ। यसरी कुद्दै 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 तल सिलपाखामा झर्छौँ है त। हाम्रो कुदाइ कुदाइ यस्तो छ। अब चाहिँ हामी झर्न लाग्यौँ। माथिबाट दगुर्दै दगुर्दै निकै लामो समयसम्म दगुर्यो। अब भने हामी झर्दैछौँ। हाम्रो आजको साथीहरूको त्यहाँको बसाइ कस्तो छ हामी तल गएर हेर्ने है त। पहिले हामी आउँदा यहाँसम्म गाडीको बाटो थिएन, तर यहाँसम्म गाडीको बाटो छ। तर नयाँ खनेको हुनाले चाहिँ सबै यसरी भत्केर झरेर चाहिँ बाटो ब्लक भएको छ। सफा गराउनु फेरि गाडी आउँछ, तर सानो गाडीहरू। ल हाम्रो चाहिँ साथीहरू यहाँनिर छ है। के छ हौ साथी?
ए यस्तो हुँदैछ। भर्खर हाम्रो क्याम्प सरेर यता खाना रेडी हुँदैछ दाइ।
माकुम दाइले खोइ ड्यु स्यु एस्टिम ल्याइदिनु भयो कि गलियो भन्ने कुरो चाहिँ थियो।
खानाको व्यवस्था चाहिँ यता है।
हजुर व्यवस्था हुँदैछ।
ओम दाइको त फाल्टै छ नि।
अलिक भाडाको अलिक
त्यो चाहिँ के हो, भात हो?
ओम दाइको फाल्टै छ, दुईटा आइसक्रिम चाहिँ हुनुपर्ने हो।
बिजोग भएकोले गर्दाखेरि
अब जङ्गलमा साथी यस्तै हो, घरमा त बिजोग हुन्छ मेरो, यहाँ अब जङ्गलमा त के नहोस्।
ए उहाँ पो नआउनु भएछ त।
अर्ग्यानिक चुरोट भन्नु नि त।
यो चाहिँ के हो, चुरोट?
हजुर के गर्नु, दोकान थुप्रो रहेछ, दोकान थुप्रो भएपछि के गर्नु,
अर्ग्यानिक साथीहरू अर्ग्यानिक त खानुपर्छ त।
अर्ग्यानिक खाने हो।
के छ अमरजी? ल यो चाहिँ सिलिपाखामा हामी झरेका छौँ र यहाँनिर चाहिँ हाम्रो साथीहरू आज सम्भवतः भोलिसम्म क्यामेरा हुन्छ होला। साथीहरू यतैतिर एरेन्ज गरेर बस्नेछन्। यहाँनिर एउटा चाहिँ हाम्रो के अरे पहिले पनि हामी यहाँ बसेका थियौँ। यहाँ यो छुट्टै एउटा घर मात्रै छ यहाँनिर। यहाँदेखि माथि धेरै माथि निस्केपछि मात्रै हाम्रो पाइ भएको ठाउँमा घरहरू छ, नत्र भने छैन। अब चाहिँ हामी यहाँ आइपुग्यौँ।
होइन साथीहरू परलाई दुःख दिने हो।
आमा के अरे सिन्दुर पुछार पुऱ्याइदिएर चामल बोकेर कुद्दा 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 यार।
होइन हौ, यस्तो भएको यताबाट छिटो ल्याइन्छ कि यता परै जाउँ भन्ने भएको धेरै चिलाएन त कसैलाई।
त्यस्ता मोरङ्गे चिने पो मान्छेले, श्रमदाताले, मै
काहीँ गर्दा त
ओ दाजु पानी
त चिन्दिनँ।
यस्ता यस्ता गर्दै पुछ्ने त पसिना मर होला नि भरे पछाडि त।
लिएर आउनु आउनु। ऊ पानी
3 दिनसम्म पोलिरहन्छ।
यहाँ पानी यहाँ लिएर आउनु
अब
3 दिन यहाँ पोल्छ।
अब तिनवटा चारवटा पाइप ज्यादा भएको भालु खोलामै छ।
अब मोरङ्गे मोरङ्गे भनेर चिनेन होला, अनि उसले त पसिना पुछ्यो नि होइन।
त्यो
अब के थाहा, मलाई त थाहा थिएन कति पछिसम्म मोरङ्गे भनेर।
मेडिसिन त तपाईँले दिएको थियो त। अघि झन्डै
उतापट्टि छ नि मरङ्गे पल्लोपट्टि।
यही हो।
हामीले फाँड्दै मरङ्गे भएको त हामीले बाटो फाटेको जम्मै क्लियर हानिदिएको नि।
धेरै यत्रो टाढो भोलि एक दिन यहाँबाट यता
परेन।
यो डाँडादेखि यता चाहिँ फाँड्दै ऊ यहाँ परसम्म हो क्या अलिकति।
यहाँदेखि परसम्म सिद्धियो।
यहाँ परसम्म फाड्नु त्यो डाँडा, त्यो केराघारी ए के अरे
ए परको सिस्नो फाँड्दा आफूलाई छिरेर त्यहाँ
कतिजना दुई तिनजना जति फाँड्नेमा बिहानैदेखि लाग्नु है।
सिस्नो टिपेर खाउँदै के मासु मात्रै खान्छ मासु
त्यहाँ फेरि आउँदाखेरि फाँडेछ भने त बुढोले बिताउँछ त।
सिस्नो टिपेर खाउने मासु पनि खानु त मासु
अमर दाइले सिस्नो खानुहुन्न
भोलि अनि त्यो माथिको 30वटा पाइपले पुग्छ त नि।
कहिले काहीँ चाहिँ।
ल महानुभावज्यूहरू, यति बेला 5:35 भइसकेको छ। अब भने हामी के अरे सिलपाखाबाट लागिरहेका छौँ।
कराउनु चुप भइहाल्छ।
ल अब रात परिसकेको छ, अब हामी जान्छौँ यहाँबाट। अब घर पुग्नलाई निकै अब बाह्र क्षेत्र झर्न पनि निकै समय लाग्छ, त्यहाँदेखि चाहिँ हामी जाने। ए नमस्कार नमस्कार हजुर। लु रात परेको, अब फेरि हाम्रो टोली यहाँनिर आएर बस्दो रहेछ। लु है, अब यसो हल्ला सल्ला गऱ्यो भने कराउनुहोस् है।
कति दिनको लागि हो?
अब यहाँ 2 दिन 3 दिन कति हुन्छ हौ त?
यो यसरी जोड्दै जान्छ।
अब बुवाले पनि सघाउने अवस्था आउँछ। Bye bye.
लु नानी तपाईँको घर कहाँ?
म त मेरो घर होइन, हाम्रो छिमेकी बाजे मरेको छ, छिमेकी बोजू हुनुहुन्छ, उहाँले डर लाग्छ र म
ए हो र? अनि यस्तो अँध्यारोमा एक्लै डर लाग्दैन?
लाग्दैन, आफूले अब डोङ डोङ गर्छु।
लौ हो र? ओहो,
आमा आएपछि जानु भनेको त सर
तपाईँको आमा चाहिँ कहाँ जानुभएको छ?
बराएको छ।
बाह्र क्षेत्र? ए ल रात परिसकेको छ, हामी अब एकदमै कुद्दैछौँ यहाँबाट।
अब भने एकदमै अँध्यारो पनि भइसकेको छ। अब बाटो देख्न पनि निकै गाह्रो गाह्रो अवस्था जस्तो देखियो। कता हो भन्दा बाटो
अब यसो
अँध्यारो भइगयो।
संवाद गर्नै पर्छ। रक्सी कुरो बुझ्दैनन्। बेलामा रिपोर्ट गरेर भोलि तेल आइपुग्छ जहाँ।
लु
उकालोमा अघि पाइपलाइन गर्मी भयो, अहिले चिसो पो हुन थाल्यो।
त्यही त चिसो पो हुन थाल्यो त। अब दुइटै ग्यालेन बोक्नु भएको छ। अब तर भोलि पो अब
दुईवटा ग्यालन छ, तल एउटा होला।
गङ्गा सरले अब पेट्रोलको लागि माग्यो कि मागेन यार आज?
अब अहिले त कहाँ माग्छ त?
होइन आज दिउँसो क्या, के पो गर्ने होला।
कुपन अब राम्रोसँग गएन भन्दै थियो।
यस्तो छ गाडी गाडी के छैन। मोबाइल बाल्नु न सर।
छ बज्नु लाग्यो यार।
अन्त हौ पानी कुलुल्लु बगिरहेको छ यहाँ चाहिँ। 6 बज्नु लागिसक्यो नि।
यो पनि धरान लानुपर्छ क्या, यो पनि धरान भने कतै बराबर कुरा हो, बाटोमा
यस्तो अँध्यारो छ। तपाईँको त्यहाँ गीत पनि बजाउनु नि,
खै मैले खोजेको भेटाइनँ।
पख्नु त।
निकाल।
हजुरहरू निकै नै अँध्यारो भइसकेको छ। हामी झरिरहेका छौँ, गइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब बाह्र क्षेत्र झर्न हामीलाई अझै अलिकति समय लाग्छ। हामी यो गइरहेको छौँ यतातिरबाट खात्राङ खुत्रुङ गर्दै। यति बेला चाहिँ हामी बरा क्षेत्र आइपुगिसकेको छौँ महानुभावज्यूहरू। अब भने हामी यहाँबाट उता लाग्नेछौँ। ल महानुभावज्यूहरू, अब चाहिँ भने हामी यति बेला चाहिँ बाह्र क्षेत्रमा आइसकेका छौँ र हामी बाइक भएकोमा आएका छौँ। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ। अँध्यारो एकदमै भएको छ। अब चाहिँ यहाँबाट हामी कुले ठोक्छौँ। एकदमै अहिले यो बाह्र क्षेत्रमा भन्नाले कोसीको छेउ पनि रहेको छ भने अर्कोतिर हाम्रो कोखा खोलाको पनि नजिक आएको छौँ हामी। अब यहाँबाट भने हामी लाग्ने सन्दर्भमा रहेका छौँ। अब हामी यहाँदेखि कति समय लाग्छ घर पुग्न लागि अब देखा जाएगा। ल हस् त आदरणीय मानवजीहरू, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching. Okay धन्यवाद, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँहरूको साथ सहयोगको लागि, सपोर्टको लागि म आभारी छु भन्न चाहन्छु। हामी आज दिनभरि भोगेका भएका चिजहरूलाई देखाउने कुरो गर्दछौँ। यति मात्रै हो ताकि तपाईँहरूले कस्तो काम कहाँ के भइरहेको छ भन्ने बारेमा बुझ्नु हुनेछ भन्ने र केही तपाईँहरूले देख्नुहुनेछ भन्ने आशका साथ बनाएका भिडियोहरू। सबैजनालाई धन्यवाद। अब यहाँबाट हामी लाग्छौँ, फेरि भेटौँला। नमस्कार।